नमस्कार सर।
साहेब।
सर, के नाम होला तपाईँको?
पदम बहादुर साउद।
पदमजी, तपाईँ कहाँबाट हुनुहुन्छ?
म जिल्ला कैलाली, गोदावरी नगरपालिका 7बाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2020मा।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधनाहरू गर्नुभएको थियो?
म सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला म सन्त निरंकारी मिसनमा थिएँ। त्यहाँ मैले 9 वर्ष साधना गरेँ। त्यसमा गर्दा गर्दै पनि म दुखी थिएँ, आत्मा घरबाट पनि दुखी, म आफ्नो शरीरबाट पनि दुखी थिएँ। अनि त्यसमा मलाई अनि त्यही हाम्रो जुन समाजमा चलिआएको परम्परागत साधनाहरू, देवी देवताको पूजाहरू त्यही गर्थेँ। अनि गर्दा गर्दै एकजना दाइले मलाई सन्त निरंकारी मिसनमा जोडिदिनु भयो र म त्यहाँ पनि गएँ। त्यहाँ गएर पनि म भगवान्को खोजीमा लागेँ। त्यहाँबाट मन्त्र दिन्थ्यो, त्यो मन्त्र जप्थेँ। गर्दा गर्दै मेरो घरमा दुखी र भूत प्रेतको बाधा घरमा, अनि मलाई आफू म स्वयं दुखी थिएँ। त्यसमा नसामा पीडित थिएँ, म रात दिन नसामा डुबिरहेको थिएँ। गर्दा गर्दै मेरो यो मुटु, म धेरै रक्सी खान्थेँ अनि जाँड रक्सी खान्थेँ धेरै। गर्दा गर्दै मेरो मुटुमा दुख्न थाल्थ्यो। त्यही गर्दा गर्दा पनि म राति नसामा हुँदा पनि म त्यो मन्त्र जप्थेँ निरङ्कारीको। त्यो गर्दा गर्दै मलाई केही पनि लाभ भएन, झन् उल्टो दुःखमाथि दुःख थपिँदै गयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्नुभयो?
म सन्त रामपालजी महाराजको शरणमा यसरी जोडिएँ कि हजुर, म सन्त निरंकारी मिसनमा जोडिएको थिएँ। म त्यो भक्ति गर्दा गर्दै म दुखी भएँ। अनि मैले त्यसमा हाम्रो सत्सङ्गीहरूले निरङ्कारीमा उसमा सत्सङ्गीहरूले के भन्नुहुन्थ्यो भनेपछि मैले उहाँलाई सोध्थेँ, मेरो घरमा यस्तो यस्तो बाधा भइरहेछ भने उहाँलाई। अनि उहाँले भन्नुभयो कि बुवा मम्मीलाई त्यहाँ लगेर नाम दीक्षा दिलाइदिनु भन्नुभयो। मैले उहाँ बुवा मम्मीलाई उहाँ लगेर नाम दीक्षा दिलाएँ। दिलाएर पनि कुनै पनि लाभ भएन त्यसले। अनि म स्वयं आफै पनि त्यो गर्दा गर्दै पनि न पैसा रह्यो न आमा बुवा रहे। अनि त्यसपछि अनि म पनि त्यही साधना गरिरहेको थिएँ। गर्दा गर्दै म पनि दुखी थिएँ। अनि म पनि त्यही कगारमा लागेको थिएँ कि मेरो पनि अब मृत्यु हुन लागिसकेको थियो। अनि त्यसै क्रममा एकजना हाम्रो सन्त रामपालजी महाराजको शिष्य भेट्नुभयो र उहाँले मलाई ज्ञानगङ्गा किताब दिनुभयो। मैले त्यो किताब पढेँ। पढेर अनि त्यसमा अनि अध्ययन गरेँ। अनि उहाँले भन्नुभयो कि हाम्रो यहीँ नजिकै नामदान सेन्टर छ, त्यहाँ गएर नाम दीक्षा लिनुहोस् भन्नुभयो। अनि मलाई के लाग्यो त्यो भनेपछि यो साधना गरेर पनि नसा मुक्ति हुन्छ भन्ने त्यो मलाई विश्वासै थिएन। अनि पछि उहाँले धेरैचोटि मलाई रिक्वेस्ट गर्नुभयो। गर्दा गर्दै मैले त्यो किताब ज्ञानगङ्गा पुस्तक पढेँ। मैले पढेपछि नजिकको नामदान सेन्टरमा सन्त रामपालजी महाराजको शरणमा लानुभयो मलाई। उहाँ लगेर मलाई नाम दीक्षा दिलाउनु भयो र मैले लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के तपाईँलाई कुनै लाभहरू प्राप्त भएको छ?
सर्वप्रथम त मलाई यो सद्भक्ति पाएँ। अनि म नसाबाट पनि मुक्त भएँ। घरमा भएभरका भूत पिशाचहरू सबै भागे। अहिले अब मलाई घरतिर पनि सुखी छ, म आफ्नो शरीरबाट पनि सुखी छु। सर्वप्रथम मलाई लाभ के भयो भन्दा मलाई यो बाबासिर पाइल्स भन्छन् त्यो पनि भएको थियो। म दिसा पिसाब गर्दा मलाई बहुत समस्या हुन्थ्यो, म टोयलेट बस्न सक्दैन थिएँ। त्यसमा तपाईँको लगभग 10-12 वर्षदेखि पहिले नैदेखि मलाई यो बाबासिर, खुनी बाबासिर भन्छन् त्यसलाई, पाइल्स थियो, खुन आउँथ्यो। अनि दिसा बस्दा दुख्थ्यो, अनि बस्नु नसकिने म गर्दा गर्दै अनि मैले भगवान्को अब यो सन्त रामपालजी महाराजको शरणमा आएपछि मलाई त्यहाँबाट नि त्यो बिमारीबाट नि मलाई छुटकारा भयो। अहिले घरमा सब ठिक छ भगवान्को दयाले, सन्त रामपालजी महाराजको दयाले। लगभग 10 वर्षदेखि मलाई भूत प्रेतको बाधा थियो घरमा र त्यो भूत प्रेतले गर्दा मेरो बुवा मम्मीको पनि मृत्यु भयो। र अहिले मैले सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएदेखि अहिलेसम्म मलाई कुनै पनि भूत प्रेतको बाधा छैन। म आफू पनि शरीरबाट सुखी छु र मैले यो सतमन्त्र पाएपछि म अहिले आत्मा पनि सुखी छ। मैले पूर्ण परमात्माको भगवान्को भक्ति गर्न पाएँ, सद्भक्ति गर्न पाएँ। म त्यसैमा खुसी छु हजुर। अहिले
9 वर्षसम्म निरङ्कारी पन्थमा साधना गरेर अहिले सन्त रामपालजी महाराजको शरणमा हुनुहुन्छ। यी दुई पन्थहरूबीच तपाईँले के भिन्नता पाउनुभयो?
मैले त्यसमा र यसमा धेरै भिन्नता पाएँ हजुर। त्यसमा सन्त निरङ्कारीमा के भनिन्थ्यो भने चाहिँ भगवान् निराकार भनिन्थ्यो, अनि निराकार भनेर अनि त्यसमा एउटा मन्त्र दिन्थ्यो। त्यो मन्त्र गर्दा गर्दै म सबै घर परिवारबाट सबै दुखी, म आफू पनि दुखी। अनि त्यसमा र यसमा धेरै फरक छ। अनि यो भनेको हाम्रो सन्त रामपालजी महाराजले भनेको हामीलाई सद्भक्ति शास्त्र अनुसार भक्ति देखाउँदै हुनुहुन्छ। उहाँले शास्त्रमा एक एक गरेर प्रमाण देखाउँदै हुनुहुन्छ हामीलाई। तर निरङ्कारी सन्त निरङ्कारी मिसनमा के छ भनेपछि उसमा निराकार भगवान् भनिन्छ, कुनै आधार छैन, केही छैन। त्यसमा तपाईँको अब भगवान् श्रीरामको श्रीकृष्णको कथा सुनाइन्छ, निराकार भगवान् भनिन्छ, बस त्यस्तै हो। अनि यसमा चाहिँ सन्त रामपालजी महाराजले हामीलाई एक एक प्रमाणसहित 4 वेद 6 शास्त्र 18 पुराणको सबै जति पनि सद्ग्रन्थहरू छन्, वेद कतै सबैमा हामीलाई शास्त्र प्रमाणसहित देखाउनु भएको छ र हामी यसमा त्यो पढेर देखेर नै आएको। त्यसमा यसमा धेरै फरक छ हजुर।
भनिन्छ कि गुरु बदल्नु पाप हो, तर तपाईँ 9 वर्ष निरङ्कारी पन्थमा रहेर साधना गर्नुभयो र अहिले सन्त रामपालजी महाराजलाई गुरुको रूपमा स्वीकार गर्नुभएको छ। यसबारे तपाईँ के भन्नुहुन्छ?
यो गुरु बदलिन जसले भन्नुहुन्छ उहाँ एउटा यो कस्तो छ भनेपछि एउटा कबीर चाहे पूर्ण परमात्माको एउटा बाणी पनि छ त्यसमा, जबलक गुरु मिले नि साँचा तबलक करो गुरु दस पाँचा भनेर भन्नुहुन्छ उहाँले। र यसमा हामीले एउटा डक्टरकोमा जान्छौँ र उहाँसँग हाम्रो बिमारीको कुनै पनि रोग ठिक भएन भनेपछि हामी अर्को डक्टरतिर खोजतर्फ लाग्छौँ कि बिमारी ठिक पार्नलाई। जसले हाम्रो बिमारी ठिक पार्छ त्यही नै सच्चा गुरु सच्चा डाक्टर उहाँ नै हुनुहुन्छ। र सद्भक्ति हाम्रो सन्त रामपालजी महाराजले शास्त्र प्रमाणसहित देखाउनु भएको छ हामीले। उहाँ नै सद्भक्ति सत्य मन्त्र उहाँले नै दिनुहुन्छ सन्त रामपालजी महाराजले।
सन्त रामपालजी महाराजलाई हिन्दू विरोधी सन्त पनि भन्ने गरिन्छ। यस आरोपमा कतिको सत्यता छ?
उहाँ हिन्दू विरोधी भन्नुहुन्छ त्यो सरासर गलत हो र उहाँले एकदम शास्त्रसहित शास्त्रमा एक एक प्रमाणसहित सबैलाई खोलेर देखाउनुहुन्छ। र गीता अध्यायको 15मा पनि भनेको छ, तत्त्वसी सन्तले जति पनि यो संसार रूपी वृक्षको जति हाँगा पात पत्ती जति पनि जरासहितको जसले भिन्नता बताउँछ त्यही नै तत्त्वसी सन्त हो अर्जुन भनेर भन्नुभएको छ कृष्णजीले। र त्यसमा अनि अहिलेसम्म जति पनि हाम्रो सन्त सद्गुरु जति पनि सन्त महात्माहरू छन्, कसैले पनि यो भिन्नता अहिलेसम्म कसैले पनि शास्त्र प्रमाणसहित कसैले देखाउन सकेको छैन। सन्त रामपालजी बाहेक कसैले अहिलेसम्म तपाईँको कुनै पनि शास्त्रमा खोलेर देखाउनु भएको छैन। उहाँले प्रशस्त सबैलाई देखाउनु भएको छ कि यो शास्त्रमा यो लेखिया छ र यसमा यो लेखिया छ, यसरी भक्ति गर्दा हामीलाई लाभदायक हुन्छ भनेर उहाँले भन्नुभएको छ।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले के तपाईँ कुनै नशाको लतमा फस्नु भएको थियो?
हजुर, म नसा धेरै गर्थेँ हजुर। यो अरू नसाभन्दा पनि मलाई जान रक्सीको नसा गर्थेँ र त्यो कुलतमा अब एकातिर म अब सोच्थेँ कि म सद्गुरुको शरणमा गएँ भनेर सोच्थेँ निरङ्कारी सन्त मिसन निरङ्कारीमा, तर त्यसमा सद्गुरु भनिन्थ्यो र त्यो साधना गर्दा गर्दै पनि त्यो सुमरन गर्थेँ, त्यसमा कुनै पनि लाभ भएको थिएन। म यति नसा गर्थेँ, यति माछा मासु यति खान्थेँ कि त्यो नभयो भने म कसरी बाँचौँला भन्ने जस्तो लाग्थ्यो। र मेरो नसा कसरी छुट्यो भन्दा यो सन्त रामपालजी महाराजको शरणमा गएपछि मैले त्यो चिजलाई खान त परे जाओस्, मैले त्यो चिजलाई छुन पनि छोएको छैन अहिलेसम्म। र सन्त रामपालजी महाराजले शास्त्रमा पनि भन्नुहुन्छ कि मदिरा पियो कडुवा पानी 17 जन्म कुत्ता हो कि जानी भनेर भन्नुभएको छ। त्यो शास्त्रमा हेर्दा म आफै चकित परेँ कि ओहो, यो त भगवान्ले यति राम्रो गुण रहस्य हामीलाई बताइदिनु भएको छ। त्यो देखेर पनि हाम्रो यदि आत्मा यदि त्यो देखेर पनि हामीलाई जाग्दैन भनेपछि हामी मनुष्य पनि होइनौँ, दानवभन्दा पनि तल्लो किसिमको काम हामीले गरिरहेका छौँ। सन्त रामपालजी महाराजको शरणमा आएपछि हामीले कुनै किसिमका नसा पदार्थलाई छोएका पनि छैनौँ। त्यहाँदेखि हामी त्यो चिजमा कुनै सहयोग पनि गर्दैनौँ। माछा मासु जाँड अन्य कुनै पनि खाएको छैन, त्यहाँदेखि छोएको पनि छैन त्यो चिजलाई।
निरङ्कारी पन्थमा रहनुभएका दाजुभाइ र दिदीबहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म त्यसमा भएका हाम्रो अब पूर्व त्यसमा भनिने शब्दहरू महात्माजी भन्नुहुन्थ्यो, त्यसमा उहाँहरूलाई म के भन्छु भनेपछि सद्भक्ति गर्नुहोस्, हामी भगवान्को मार्गमा हिँडेको हो र सत्य साधना कसरी गर्ने भन्दा शास्त्र हेर्नु पर्यो। त्यसमा हामीलाई अब निराकार भगवान् भनिन्छ, तर एकातिर सत्सङ्ग गर्दा साकार भगवान्को भन्नुहुन्छ। अनि उहाँहरूले पनि जसरी मैले यो सत भक्ति पाएर र सत मन्त्र पाएर म भक्ति गरिरहेको छु। त्यसरी नै उहाँहरूले पनि यो बुझेर आइदिनु हुन उहाँहरूलाई म अनुरोध गर्दछु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कुनै शुल्क पनि तिर्नुपर्छ?
त्यस्तो कुनै पर्दैन हजुर। यो चाहिँ एउटा गलत पनि हाम्रो सन्त रामपालजी महाराजको बारेमा गलत टीका टिप्पणी गर्ने गरेको छ कि त्यो आश्रममा जाँदा पैसा तिर्नुपर्छ, नाम लिँदा पैसा तिर्नुपर्छ भनेको त्यो सरासर गलत हो। कुनै पनि पैसा तिर्न पर्दैन। र उहाँले यतिसम्म गर्नुहुन्छ कि जति पनि यो टाइम टाइममा उहाँहरूको सन्त रामपालजी महाराजजीहरूको लङ्गरहरू लागेको हुन्छ, त्यसमा निःशुल्क सबैलाई नाम दीक्षा दिलाइन्छ र निःशुल्क भण्डाराको व्यवस्थाहरू गरिरहेको हुन्छ। लाखौँ भक्तजनहरूले त्यो उसमा भण्डारामा गएर आफ्नो लाभ उठाइरहेको हुन्छ। त्यसमा हजुरले पैसा जति जहाँनिर सन्त रामपालजी महाराजजीको पैसाको कुरो आयो त्यहाँ कुनै पनि किसिमको एउटा कुनै शुल्क तिर्नु पर्दैन, कुनै पैसा तिर्नु पर्दैन।
कुनै विशेष जाति, पन्थ वा धर्मका व्यक्तिहरूले मात्र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन सक्छन् वा यो सबैका लागि समान रूपमा उपलब्ध छ?
जोसुकैले पनि लिन सक्नुहुन्छ। उहाँले एउटा बाणी नै उसमा लेख्नुभएको छ, जीव हमारी जाति है मानव धर्म हमारा, हिन्दू मुस्लिम सिख इसाई धर्म नहीं कोही नारा भनेर भन्नुभएको छ। र पूर्ण परमात्मा कवीर साहेबको अवतार उहाँले भन्नुहुन्छ। उहाँ त्यसमा कुनै पनि जातपातको कुनै विभेद छैन। जुनसुकै जाति पर्दा सम्प्रदायले पनि आएर नामसे लिन सक्नुहुन्छ, त्यसमा कुनै केही छैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।